नमस्कार, व्यक्ति विषय र विशेषको आजको यो अर्को नयाँ श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। नेपालमा राजनीतिक दलहरूका बीचमा पछिल्लो पटक जसरी विमति बढेको छ, संविधान संशोधनको पक्ष र विपक्षमा जसरी जनमत समेत विभक्त गर्ने काम भएको छ, यसका कारण मुलुकको राजनीति मात्रै होइन अग्रगति समेत सङ्कटमा परेको अनुमान गरिँदैछ। जब संवैधानिक सङ्कट आउँछ, यसले मुलुकलाई कता लैजान्छ, यसका विषयमा विविध कोणबाट आकलन थालिन्छ। पछिल्लो पटक नेपाली सेनाले समेत मुलुकको सुरक्षा अवस्था संवेदनशील अवस्थामा रहेको भन्दै प्रधान सेनापतिकै तर्फबाट नेपाली सेनालाई उच्च सतर्कताको अवस्थामा बस्न भने पछाडि राष्ट्रिय सुरक्षाको मामिला एकपटक फेरि सतहमा बहसमा आएको छ। वास्तवमै संविधान संशोधन र राष्ट्रिय सुरक्षा संवेदनशीलता कसरी जोडिएको छ, आज हामी यो विषयमा संवाद गर्छौं। संवादका लागि नेपाली सेनाका पूर्व सहायक रथी समेत रहिसक्नुभएका सुरक्षा मामिला विज्ञ डाक्टर प्रेमसिंह बस्नेत आज हामीसँगको संवादमा हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
Thank you very much Rajendra.
आराम हुनुहुन्छ?
एकदम ठिक छु।
केमा व्यस्त हुनुहुन्छ?
अहिले प्राध्यापन पढाइरहेको छु अहिले र लेखिरहेको छु फेरि किताबहरू नै।
लेखनको विषय, किनभने तपाईँ एकातर्फ नेपालको नेपाली सेनाको इतिहासदेखि लिएर नेपालको सुरक्षा मामिलाका विषयमा इतिहासदेखि वर्तमानसम्म जसरी कोर्दै आउनु भएको छ, पछिल्लो पटक तपाईँले नेपालको सुरक्षाको विषयमा चाहिँ तपाईँको लेखन, तपाईँको सोच कतातिर केन्द्रित छ?
हजुर, मैले राष्ट्रिय सुरक्षा खलबलियो र राष्ट्रिय सुरक्षा नीति, राष्ट्रिय प्रतिरक्षा नीति, राष्ट्रिय स्वार्थ नेसनल इन्ट्रेस्ट, यो तिनवटामा मैले जोड दिएर आएको करिब 2-3 महिना 4-5 महिना हुन लागिसक्यो र मैले झकझकाइरहेको छु विशेष गरेर सांसदज्यूहरूलाई, सेना प्रहरीलाई र मन्त्रीज्यूहरूलाई र as well as चाहिँ यो मास मिडियाहरूलाई मैले लेखिरहेको छु, बोलिरहेको छु, गरिरहेको छु र मैले कहिले पनि व्यक्ति रिसोला भएर चाहिँ मैले गरेको छैन है। मैले जहिले पनि मेरो संस्था हो होइन, राजेन्द्र रिसाउनुहोस्, प्रेमसिंह खुसाउनुहोस्, यसको मतलब छैन र कति मसँग खुसी होलान्, कति मसँग रिस होलान्, तर होइन, संस्थागत रूपबाट हामी धेरै कमजोर भएको छौँ। हाम्रो राष्ट्रिय सुरक्षा, राष्ट्रियता, राष्ट्रिय सार्वभौमता नै तपाईँको चाहिँ खतरामा छ अहिले त। मैले
तपाईँले देखेको खतरा जस्तै सार्वभौमिकता, हामीले खास गरी गणतन्त्र स्थापना पछाडिको यो 10 वर्षमा सार्वभौम सत्ता नेपाली जनताको हातमा आयो होइन, अखण्ड मुलुक त अखण्ड छँदैछ, अखण्डताका विषयमा पनि विभिन्न प्रश्न त छन् र राष्ट्रिय सुरक्षा तपाईँ जो दुर्बल र संवेदनशील भयो भन्नुहुन्छ नि, त्यसको केही सङ्केत त देख्नुभयो होला नि?
यस अभियसली तपाईँहरूको सञ्चार जगतहरू, पत्र पत्रिका, टेलिभिजनले पनि प्रसारण गरिसकेका कुरा हुन्। यो लुकाएर यो तपाईँको सूक्ष्म तरिकाले, क्लान्डेस्टाइन तरिकाले हेर्नुपर्ने, त्यो आइग्लास लाउनु पर्ने जरुरी छैन। हेर्नुहोस्, सबैभन्दा पहिला हामीले भन्यौँ डेमोक्रेसी नेपालमा होइन, for the people, by the people, of the people. हेर्नुहोस्, वास्तवमा यो 3-4 जना ठेकेदारहरूले, it's a club, हेर्नुहोस्, एउटा जुवाडेहरूको क्लब हुन्छ नि, यस्तै किसिमको क्लब तपाईँको नेपालको राजनीतिक ठेकदारहरूले एउटा तपाईँको कोलम्बियाको माफियाले जसरी चाहिँ राजनीतिलाई दुरुपयोग गरेका छन्। सुरक्षाका कुरा गर्नुहोस्, संस्कृतिको कुरा गर्नुहोस्, आर्थिकको कुरा गर्नुहोस्, it's a politics. राजनीति नै तपाईँको मूल डन्डा हो नि त भन्दा।
कुनै मुलुकको सुरक्षा भन्ने कुरा मुलुक रहे मुलुकवासी रहने हो, मुलुक रहे राजनीति रहने हो, मुलुक रहे भोलि प्रधानमन्त्री, मन्त्री, राष्ट्रपति तिमी नै होला, तपाईँ र म त पक्कै हुन्न होइन। त्यसकारणले उनीहरूको दिल र दिमागमा यो विषय किन परेन?
यस्तो भयो। अब सबैभन्दा पहिला कस्तो भयो भन्नुहुन्छ भन्दाखेरि म भन्छु, यो हाम्रा नेताहरू, हाम्रा सुरक्षा संयन्त्रहरू सधैँभरि एउटा कुनै राष्ट्रिय गार्जियनबाट संरक्षित थिए, प्रोटेक्टेड थिए। जस अब जस मास्तिरबाट भनौँ र ग्रान्टेड हुन्छ नि, एउटा पाउँछु कि भन्ने हिसाबबाट तपाईँको जस अब जस भनौँ न, अब जस पाए मासतिर, अब जस पाए आफूतिर गर्ने थिए भन्दाखेरि जुन एउटा गार्जियनसिपमा चलेको हाम्रो नेतृत्वहरू हेर्नुहोस्, चाहे कुनैसुकै तपाईँको पार्टीको कुरा गर्नुहोस्, सेक्युरिटी संस्थाको कुरा गर्नुहोस्, यसमा हाम्रो एउटा लिडरसिप भन्ने कुराको चुरो नै भएन। हेर्नुहोस्,
तपाईँले भनेको जबबाट नेपालमा राजतन्त्रको अन्त भयो, हामीले शिरपेच हटायौँ, त्यस पछाडि अभिभावकत्व कमी भयो।
त्यसपछि हटायौँ भयो र यति हामी लुलो छौँ, चाहे कुनै पनि पार्टीको नेताको कुरा गर्नुहोस्, तपाईँको मैले भन्छु ब्युरोक्रासीको कुरा गर्नुहोस्, एउटा राष्ट्रियता भन्ने कुराको यिनीहरूले चाहिँ बुझ्दै बुझेनन्। यिनीहरूले खालि के भयो भन्नुहुन्छ भन्दाखेरि पैसा, पार्टी र त्यसभन्दा पनि बढी के भयो भन्नुहुन्छ भन्दाखेरि अब अहिले विदेशबाट परिचालित भयो। हेर्नुहोस्, हामी
नेपालको राजनीतिक दललाई छिमेकीले या विदेशीले उनीहरूको स्वार्थमा प्रयोग गरे?
सुन्नुहोस्, हेर्नुहोस्, we welcome them. कहाँबाट सुरु हुन्छ भन्दाखेरि राजा त्रिभुवनले नै लिएर आएका हुन् यो चिजहरू। दुःख पेनेडोरा बक्स हेर्नुहोस्, हामी अब यहाँ राजावादीहरूले मसँग रिसाउलान् त्यो होइन, म एउटा नागरिक हुँ नि त देशको। उहाँले साथमा कसरी ल्याउनु हो भन्दाखेरि तपाईँको चाहिँ सेनालाई गभर्न गर्नलाई उताबाट जर्नेल लिएर आउनुभयो, दुई तारे जर्नेल, नेपालको सेनालाई गभर्न गर्नलाई,
भारतबाट।
दरबारलाई गभर्न गर्नलाई उतैबाट चाहिँ लिएर आउनुभयो, तपाईँको चाहिँ ब्युरोक्रासीहरू चाहिँ गभर्न गर्न उतैबाट लिएर आउनुभयो र चाहिँ हामीले we welcome them. र चाहिँ कति कुराहरू लिएर आएपछि अब एकचोटि दुध चोर्न पल्केको बिरालो त पटक पटक पल्कन्छ नि भन्दा हेर्नुहोस्, अब हामीले यसलाई कन्टेन गर्नै सकेनौँ। अब फेरि अर्को कस्तो छ भन्दा हाम्रो छिमेकी मुलुक हेर्नुहोस्, म I respect Bharat होइन, तर यिनीहरूको एप्टिच्युड सधैँभरि ठुलो माछाले सानो माछालाई खानुपर्ने अथवा त्यसलाई पकडमा लिनुपर्ने जुन छ नि, नेपालमा मात्रै होइन, पेरिफेरी सबैले। हेर्नुहोस्, म यस्तो कल्पना गर्छु कि मेरो भारत यस्तो होस्, हाम्रो भारत यस्तो होस् कि सबैलाई त पनि अगाडि बढ, म पनि अगाडि बढ, हेर्नुहोस् कति राम्रो हुन्थ्यो यो। अब सधैँभरि के गर्छ भन्दाखेरि गज्याङ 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 गज्याङ। हेर्नुहोस्, अब अहिले त सबैभन्दा बढी
त्यो त प्रेमसिंह सर एउटा चिज होला नि, तपाईँ आफ्नो थैलीको मुख राम्रोसँग बाँध्नुहोस्, छिमेकीलाई चोर दोष नलगाउनुहोस्।
अफकोर्स हेर्नुहोस्, तर दुःख साथ भन्नुपर्छ राजेन्द्रजी, मैले पटक पटक भन्छु, उताको दाना पानी खाएरै हाम्रो देशको आन्ध्रभुँडी निचरेर हामी सायद उतैको चाहिँ तपाईँको डालो डोकोमा हाल्ने पक्षमा पुगिसकेका छौँ। चाहे तपाईँ म भन्छु सब
त्यसको तपाईँसँग प्रमाण चाहियो क्या? 1 2 3 आरोप लगाउन जति सजिलो हुन्छ, चोर औँला देखाएर तपाईँतर्फ म चोर औँला देखाएर डाक्टर प्रेमसिंह भनिरहँदाखेरिमा 3वटा औँला मतिर फर्केको हुन्छ, म कतिपय बेलामा त्यो यथार्थ बिर्सिन्छु।
हेर्नु, अब हेर्नुहोस् यस्तो कस्तो छ भन्दाखेरि नेपालको हरेक राजनीतिक परिवर्तन देशले कहिल्यै मागेन। 7 सालको तपाईँको परिवर्तन टु सम एक्सटेन्ट अब नेपालले सुरु गर्यो भनौँ, तर that was Indian इन्ट्रेस्टमा हामीले टुङ्ग्यौँ। तपाईँको गएर राजा महेन्द्रले पनि टु सम एक्सटेन्ट हेर्नुहोस्, पछि गएर 2-3 दिन अगाडि भारतीय प्रधान सेनापति नेपाल आएका थिए, 2-4 दिनपछि नेपालमा चाहिँ 17 साल आइएको छ र त्यसमा इन्डियन इन्ट्रेस्ट छैन भन्न म सक्दिनँ।
प्रत्यक्ष
46 सालमा त तपाईँको we welcome them, चन्द्रशेखरदेखि सबै सबै welcome, political असल्टै भयो। हामी आर्मीमा के भन्छौँ भने बन्दुक लिएर चाहिँ गर्ने असल्ट, त्यो बन्दुकी असल्ट भयो, पोलिटिकल असल्टै भयो। अब त्यसपछिको दिनहरूमा हेर्नुहोस्, माओवादी जुन नेपालमा जन्म्यो, माओवादीसँग मेरो बातसँग कुनै पनि आर्गुमेन्ट छैन। अब के भन्नु, त्यसलाई त्यहाँ लगेर वैचारिक रूपबाट घर ज्वाइँ पाले जस्तो पालेर चक्रता भन्ने बेला तपाईँको देहरादुनमा त जुन ठाउँमा नेपालमा पहिला खम्पा काण्ड गराउनलाई नेपालमा आएका खम्पालाई त्यही चक्रतामा र तपाईँको अमेरिकाको कोलोराडोमा मिलिट्री ट्रेनिङ दिएकै हो, पछि गएर त्यहाँ लगेर दिलाइयो होइन भन्दा। र अब यसरी उसले गजङ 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 गरेको छ। अब हाम्रा यहाँका नेता बनाउँदाहरू हेर्नुहोस्, हाम्रा नेता बनाउ कुनै पनि नेता बनाउँदाहरू के भन्दा हो तपाईँको चाहिँ देशमा अपराइजिङ हुँदा गर्नु पर्दाखेरि रिभोल्युसन गर्नु पर्दा देशमा बस्न सक्दैनन् र यिनीहरूलाई कस्तो फाइदा हुनुहुन्छ भन्दाखेरि उतै गए, उतै दाना पानी खाए, उतैको ऋण खाए, अब उनीहरूलाई गुण तिर्नको लागि अहिले हेर्नुहोस्, अहिले त्यहाँको मलाई भन्छु तपाईँको मोदीजीसँग त्यो कन्सेप्ट नहोला, त्यहाँको राष्ट्रपतिसँग त्यहाँको चाहिँ एउटा विशेष गरी र कर्मचारी तन्त्रले जुन एउटा नेपालमा अस्थिरता उत्पन्न गर्ने सबैभन्दा ठुलो कुरो तपाईँको यहाँ के अरे चाइनिजहरूलाई कन्टेन्ट गर्ने अरू ठुलो कुरो केही पनि छैन र भन्दा अब हुँदा हुँदा गएर यो चाहिँ तपाईँको देशमा साउदर्न साइडमा एउटा दक्षिणी एउटा पाटोलाई नेपालको तराई भूमिलाई सायद क्रिमिया बनाएर जसरी रुसमा गयो, यिनीहरूको ग्रान्ड स्ट्राटेजी यही हो।
नुनको सोच
र अहिले जुन चाहिँ हाम्रो वर्तमान सरकार अथवा त्यसको कोलेसन साथीहरू, उनीहरूलाई थाहा छ यो कुरा।
राइट, तपाईँले जो क्रिमियाको कुरा उठाउनु भयो नि, रसियाले क्रिमिया गाभ्दै गर्दा एउटा नाटक मञ्चन गरेको थियो जनमतको, होइन? युक्रेनमा जनमत सङ्ग्रह क्रिमियाले आफै, त्यो पनि युक्रेन सरकारको त्यहाँको पोरोसेन्को सरकारको उमा पनि होइन, सहमतिमा पनि होइन, आफ्नै हिसाबबाट स्वघोषित जनमत भयो र त्यो जनमतले रसियासँग गाभिने निर्णय गरिदियो। नेपालमा तपाईँले आशंका गरिरहेको प्रदेश नम्बर 2 होला या अहिले बनाएको प्रदेश नम्बर 5 होला, यिनीहरू भारतमा गाभिनेछन्, भारतले लिन्छ या यिनीहरू भारतमा जान्छन्, माओवादी नेतृत्वको सरकारले या मधेसी मोर्चाले यिनलाई लैजान्छन्, त्यो आशंका गर्ने आधार के?
हेर्नुहोस्, यो तपाईँको नियत, राजेन्द्रको अनुहार होइन, तपाईँको नियत हेर्नुपर्छ मैले, बुझ्नुहुन्न?
सफेद अनुहारभित्रको
अनुहारले त्यो न म कालै छु, मेरो दिल सफा होला, तपाईँ गोरै हुनुहुन्छ, तपाईँको नियत खराब छ भने त त्यो केही पनि काम रहेन। हेर्नुहोस्, जवाहरलाल नेहरू, इन्दिरा गान्धी, राजीव गान्धी, अहिले मोदीकै कुरा गर्नुहोस् न। यो के भन्दाखेरि त्यहाँको सेक्युरिटी प्याराडाइम, जुन सेक्युरिटी स्ट्राटेजी छ हेर्नुहोस्, उनीहरूले इन्डियन सबकन्टिनेन्टको स्टेबिलिटीको लागि नेपाल लगायत भुटान, सिक्किम, बङ्गलादेश सबैलाई यो इन्डियाभित्र मर्ज गर्नुपर्छ। यो उनीहरूको एउटा सुरक्षाहरूको एउटा सुरक्षा विज्ञहरूको, म भन्छु त्यहाँको जुन अहिले पाटो छ सुरक्षा पाटो, उनीहरूको एउटा ग्रान्ड स्ट्राटेजी हेर्नुहोस्, यो सधैँभरि रहनेछ। यो कुनै पनि होइन, not ओन्ली नेपाल, एउटा सिक्किम त्यसैको उसमा गएको हो।
कुनै पनि बेलामा भारतको सिमाना चाहिँ भारतको उत्तरतिरको सिमाना चाहिँ कुनै पनि बेला हिमालय पर्वत पुर्याउने
उनीहरूको grand strategy is a continuous process हो। हेर्नुहोस्, यो जुन एक मधेस एक प्रदेश, दुई मधेस एक प्रदेश के के छन्, यो त्यसैको तपाईँको स्ट्राटेजी हो। यसमा कुनै तपाईँले उनी,
भनेको जसले एक मधेस एक प्रदेश हिजो अर्थात् स्वायत्त मधेस प्रदेश माग्यो या आज समथर भूभाग मात्रैको प्रदेश चाहिन्छ भनेको छ, ऊ हिजोको दिनको नेहरूको, तपाईँ 70-80 को गान्धीको र आजको मोदीको प्यादा भइरहेको छ
म त हेर्नुहोस् दावा साथ भन्छु, इन्डियन आर्मीका रिटायर्ड जेनरलहरूले साउथ ब्लकमा ब्रिफिङ गरेर साउथ र मिलेर तिनीहरूको चाहिँ तपाईँको चाहिँ डिफेन्स मिनिस्ट्रीमा गएर ओके डन भनेपछि केही 5-6 जना के नागरिक भन्छ नि, भर्खर यो नागरिकले के भन्छ, यो कृत्रिम होइन के अङ्गीकृतहरूको एउटा क्लब गठन गरिरहेको छ।
अङ्गीकृत।
हेर्नुहोस्, त्यहाँ खोज्नुहोस् त, अङ्गीकृतको क्लब गठन गरिदिएर रातारात लिएर गएर तपाईँको चाहिँ एक मधेस एक प्रदेशको कुरा ल्याइ। हेर्नुहोस्, दुःखको साथ तराईका तपाईँको चाहिँ सक्कली तपाईँको तराईवासी दाजुभाइहरू अहिले मरेका महेन्द्र निधि आउनुहोस्, मरेको महेन्द्र निधि चाहिएको छ, उनको पनि छोराले नेपालको लागि सही काम गरेका छैनन्। मरेको महेन्द्र निधि चाहियो, रामवर्ण यादवको सन्धान चाहियो यहाँ, किन एक मधेस एक प्रदेश चाहियो? यी अस्ति आएका अङ्गीकृतहरू हेर्नुहोस्, यिनीहरूको मुख हेर्नुहोस्, चप्पल लाएर आएर यिनीहरू गाडा ठेल्ने यिनीहरू लोडरहरू अहिले चाहिँ मन्त्री भएर तपाईँ अरबौँ पैसा कमाए। अब नेपाल कहाँ लगेर गोरखपुरमा हाल्ने? यिनीहरूलाई पाप लाग्छ यिनीहरूलाई।
तर तपाईँ एउटा चिज बिर्सन सक्नुहुन्छ, आज जो 2 नम्बर प्रदेश हिजो संविधानमा बनाइयो नि 2072 सालको असोज 3 गते, त्यो संविधानमा उल्लेख गरिएको प्रदेश नम्बर 2 जसमा 8वटा तराईका जिल्ला राखिया छ, त्यो उनीहरूले राखेका होइन, उनीहरूले त मानेका छैनन्। 62 जेठ 26 गते जो उनीहरूका 25 गते उनीहरूका बीचमा 16 बुँदे सहमति भयो नि, त्यसमा त मधेसी मोर्चाका नेता थिएनन्, काङ्ग्रेस एमाले र माओवादी तात्कालीन एकीकृत माओवादीका नेता थिए। दोष चाहिँ किन ती वर्णका हिसाबबाट कालो वर्ण भएका ती मधेसी नेतालाई मात्रै दिएको?
मैले मधेसी जो सक्कली छन् नि, I respect them. हरेक कुरा नेपालको एकीकरण, नेपाल अङ्ग्रेजी युद्ध, हरेकमा तिनीहरूले मरेका छन्। विशेष गरी नेपालका थारूहरू हेर्नुहोस्, यी बाहुन छेत्रीभन्दा ती थारू भूमिपुत्रहरू तराई जोगाउने तिनीहरू हुन्। यिनीहरूले हेर्नुहोस्, यी छेत्री बाहुनले करार हुँदैन, थारूलाई सम्मान गर्नुहोस्, थारूलाई प्रधानमन्त्री बनाउनुहोस्, यिनीहरूले जोगाउने छन्। अर्को कुरा तपाईँको क्वेसनमा मै कालो छु, कालेलाई भने होइन, नियत हो। र हेर्नुहोस्, जतिखेर ओलीको सरकार ढालियो, त्यो सरकार किन ढालिएको थियो? चाइनिजलाई कन्टेन्ट गर्नको लागि तपाईँको ढालिएको हो।
भारतको डिजाइन।
अब त्यसमा चाहिँ माथिबाट नि तपाईँको प्रायोजित मागहरू छ नि त आदेश। तपाईँले आशिष थाप्न जाँदाखेरि तथास्तुमा चाहिँ दुई चारवटा कुरा मिसाइदिएको छ। त्यो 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 एक मधेस एक प्रदेश माग्नेले त्यो मागेको माग होइन, त्यो दुईवटा कुरा थियो। एउटा अङ्गीकृत नागरिकलाई प्रधानमन्त्री बनाउने कुरामा यिनीहरूले आँट गर्न सकेनन्। अहिले बिहा गरेर ल्याउनेकोमा मात्रै यिनीहरूले सीमित भए।
अब अहिले मैले बीबीसी सुन्दाखेरि वर्षमानजीले त्यो हाम्रो मगरात के के चाहिन्छ गालाङगुलुङ कुरा गरेको छु नि। हेर्नुहोस्, यो ग्रान्ड डिजाइनमा अहिले 5 नम्बर, त्यसपछि तपाईँको हाम्रो शेरबहादुर देउवाजीको नम्बर, त्यसपछि गएर ओलीजीको नम्बर, बिस्तारै बिस्तारै तपाईँको चाहिँ यसलाई छुटाइदिएर अगेन हेर्नुहोस् इन्डियालाई पाप लाग्छ। हेर्नुहोस् अहिले मोदीजीले जुन एउटा प्याम्पर्ड पोलिटिक्स, जुन पोलिटिक्स नेपालमा गिरिजा प्रसाद कोइरालाले गरे 46 सालपछि माओवादीलाई तपाईँको लिएर आएपछि जुन प्याम्पर्ड पोलिटिक्स गिरिजाले गरे, यो नेपालको लागि श्राप बन्यो। बीपी कोइराला फेरि जन्मिनुपर्छ नेपालमा। राष्ट्रियताको लागि उनले नेहरूसँग टक्कर लिए, अरूसँग टक्कर
गान्धी, इन्दिरा गान्धी
लिए, नेपाल फर्केर आए, थुनिएर बसे यहाँ। त्यो बीपीको फेरि पुनरागमन, जन्म फेरि बीपी गिरिजा प्रसाद कोइराला जस्तो एउटा तपाईँको चाहिँ प्रतिशोधात्मक राजनीति, जसले चाहिँ मधेस प्रदेश दिन्छु भनेर हिँड्ने, ताली बजाएर तपाईँको हिन्दू धर्म तपाईँको मासियो, ठिक छ, राजा ताली बजाएर फालियो, ठिक छ नि त, प्रक्रिया छ नि त त्यसमा, के तिनका बाउको सम्पत्ति हुँदो यिनीहरू।
सहमति नै गर्न
हेर्नुहोस् मोदीजीले यति तपाईँको चाहिँ दुःख दिनुभएको छ पेरिफेरीमा। हेर्नुहोस् अर्को कुनै डिकेटमा इन्डिया टुक्रिन सक्ने छ छिटोभन्दा छिटो। जुन देशका 20% भन्दा बढी जनता सडकमै हग्छन्, सडकमै जन्मिन्छन्, सडकमै मर्छन्, त्यस्ता गरिबी छ यो। अब अहिले मातिएर आत्तिएर उहाँ चाहिँ बिल क्लिन्टन हुनुभएको छ अहिले उहाँ।
भनेको अहिले मोदी सरकारको या मोदीका कर्मचारी तन्त्रको या रको उनीहरूको स्ट्राटेजी भनेको चाहिँ नेपालका राजनीतिक दललाई प्रयोग गरेर नेपालको समभूमि चाहिँ लैजाने नै हो।
यहाँ तपाईँको स्थायी त हुनै नदिने नयाँ। अब हेर्नुहोस् न, भोलि प्रचण्डजीलाई र हाम्रो देउवाजी जो हुनुहुन्छ यहाँ एक वर्षभन्दा टिक्नै दिँदैन उसले, पोलिटिकल स्टेबिलिटी हुनै दिँदैन। नेपालमा प्रत्यक्ष निर्वाचित तपाईँको प्रधानमन्त्री राष्ट्रपति हुँदैन भएर भन्ने इन्डिया अस्ति पनि इन्डियाको प्रेसरमा यो माओवादीले गर्न सकेन, काङ्ग्रेसले गर्न सकेन, कसैले गर्न सकेन, जनताले
एमाले त प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भनेर मतै मागेको थियो, तर विपक्षमा मत हाल्यो।
सकेन। मैले सुनेको छु यो कुरा, मैले सुनेको छु त्यो चाहिँ राजनीतिक नेताबाट। नेपालले चाहेको थियो प्रत्यक्ष निर्वाचित, तर इन्डियाले के गर्यो, दिँदै दिएन, गर्नलाई दिएन। हेर्नुहोस्, भनेपछि हरेक सरकारलाई ढालिदिइहाल्ने, तपाईँको स्टेबल हुनै नदिने, अब स्टेबल होला फेरि त्यसलाई ढालिदिने।
नेपालमा अस्थिरता हुँदा भारतलाई फाइदा हुन्छ कि घाटा? किनभने आज त भारत आतङ्कवादको चपेटामा छ, नक्कली नोटको चपेटामा छ, विविध प्रकारका चाहिँ आपराधिक गतिविधिको चपेटामा छ। हाम्रो खुला सीमाले हामीलाई घाटा भयो भनिरहेको छ। हिजो तपाईँ चाहिँ भारतीय विमान काठमाडौँबाट अपहरण गरेर कान्दाहार यहीँबाट पुर्याइयो, यसलाई पनि इस्यु बनाउँछ। नेपालको एयरपोर्टमा मार्शल चाहियो भन्छ, होइन? यहाँ स्थिरता खोजेको कि अस्थिरता उसले?
उसले कस्तो भन्नुहुन्छ, अल्टिमेटली उसले यहाँ यो भूभाग हेर्नुहोस् है, यसलाई क्याप्चर एउटा भुटानी मोडेलमा म तपाईँलाई सिक्किमै बनाउन सक्दैन, यसले मैले बोली सक्दैन, it's impossible.
सिक्किम भनेको गाफ दिने,
हामी संयुक्त राष्ट्रसङ्घको सदस्य भइसक्यौँ, यो कुनै हालतमा सम्भव छैन।
यहाँ लन्डुपहरू छैनन्।
र अर्को कुरो इन्डियाले हेर्नुहोस्, एउटा कुरो बुझोस्, यस्तै हुँदै गयो भने नेपालले इन्डिया विरुद्ध यहाँ आतङ्कवाद जन्मिनेछ, अर्को काश्मीर बन्नेछ नेपाल। यहाँ खुकुरी त्यत्तिकै तपाईँको चाहिँ यहाँ ख्याल आएर बसेको छैन, यहाँ हामी गोर्खाली हौँ, कुरा बुझ्नुहुन्छ यहाँ यो देशको लागि
तर तपाईँले भने जस्तै हामी गोर्खाली त एकचोटि प्रचण्ड पनि भन्नुहुन्थ्यो, सुरुङ युद्ध लड्छु भन्नुहुन्थ्यो, उहाँको ताई देखियो।
होइन। अब तपाईँको हुनसक्छ, म अनुरोध गर्छु, सुन्नुहोस्, म अनुरोध गर्छु पूर्व सैनिक साथीहरू, पूर्व प्रहरी साथीहरू र अर्को पूर्व माओवादी लडाकु साथीहरू, यिनीहरूले केही पाएका छैनन्, बुझ्नुहुन्छ। यिनीहरूलाई हामीले कल्पना गर्नुपर्छ, यो हुनसक्छ। र मैले भन्छु तपाईँको इन्डियाले जुन नेपाल अनिष्ट उसलाई पक्र्ने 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 उसले जुन चाहिँ एउटा उसलाई त्यो छ भने इन्डियाको चाहिँ एउटा पिठ्ठु बनाउने जुन सपना छ यो रहिरहनेछ। जबसम्म 100 वर्षसम्म इन्डिया युनाइटेड रह्यो भने 100 वर्षसम्म नेपालले यो दुःख पाइ नै रहनेछ। र हेर्नुहोस्, राजा महेन्द्रको त्यत्तिकै हटाइटाइ गरेर मरेका छैनन् नि तिनी, कति दुःखसँग तिनले राजा वीरेन्द्रलाई पनि साह्रै प्रेसर पुर्यायो, ज्ञानेन्द्रले कति कुरा बुद्धि पुर्यायो, कति बुद्धि, आखिर त्यही इन्डियाको चाहिँ कान फुकाइमा राजा ज्ञानेन्द्र सूत्रको छोडेर गएको हुन् नि त। त्यही इन्डियाको कान फुकाइमा हाम्रा चाहिँ यहाँका सुरक्षाका प्रमुख भन्ने के के भन्नेहरूले पनि सुटुक्कसँग राजाले केही नगरे हो नि त यिनीहरूले। म राजा हुनुपर्छ भन्दैन थिएँ पहिले, तर अहिले मैले के देखेँ भन्छ राजेन्द्रजी, नेपाल त कसैले बचाउनु पर्यो नि,
नेपाल नेपाली जनताले बचाउने कि व्यापार गर्ने राजाले बचाउने?
व्यापार गर्ने राजा होइन, संस्था एउटा आउनु पर्यो। जुन तपाईँले भनेको मैले बुझ्छु, विभिन्न उहाँलाई पनि आक्षेपहरू लागेको छ, त्यो अनुहारले हुँदैन। अब आओस्, तिनका बुहारी आउन्, तिनका नाति आउन्, हामी अगाडि लाग्छौँ। त्यो छविले अब हुँदैन, त्यो गिरिजाको छवि भइसक्यो उनको,
भनेको गणतन्त्रको विकल्प खोज्ने बेला भइसक्यो।
पक्का भइसक्यो। यहाँ नेपालमा तपाईँको प्रजातन्त्र भनेको त देश भाँड्ने, नाच्ने, यिनीहरूका चाहिँ तपाईँको भ्रष्टाचार गर्ने। हेर्नुहोस् अहिले न्यायालय हेर्नुहोस्, पोलिटिकल पार्टीको भागभन्डा, कर्मचारी हेर्नुहोस्, अहिले सबै हेर्नुहोस् के छ नेपालमा। कसले चलाउँछ सांसद? डनहरूले चलाइरहेछन्, शिक्षाका डनहरू, व्यापारी डनहरू। अनि यो तपाईँको चाहिँ चारवटा हिटलर नेपालमा छन्, अहिले तिनवटा हिटलर, एमालेमा हिटलर छ, त्यो अरूलाई भेडायो जसरी चाहिँ चलाइरहेछ, काङ्ग्रेसमा हिटलर छ, माओवादीको त महाहिटलर। हेर्नुहोस् यिनीहरूको प्रजातन्त्रको नाममा जर्मनमा सेकेन्ड वर्ल्ड वारको टाइमको जुन एउटा अहिले ऊ भइरहेछ, ठिक छ, त्यसले नि केही बिगारेको थिएन, तर हेर्नुहोस् यो तराईका जुन चाहिँ 5-6 जना यो जुन पठाइएका उता प्रायोजित 5-6 जनाले नेपाललाई यति दुःख दिइरहेछन्। अर्को कुरा, यत्रो भैँचालाई जाने बेलामा यी अङ्गीकृतहरूले जुन नाटक गरे, त्योभन्दा नि दुःखको कुरा त्यो अशोक राई भन्ने एउटा पहाडे राईको छोरा हेर्नुहोस्।
त्यो भूकम्प गएको बेलामा उपेन्द्र यादव मेरो गृह जिल्ला गोर्खा समेत राहत जानुभएको थियो।
नो उपेन्द्रजीको अहिले पनि म देख्छु उहाँकोमा नेपाली माटोमा केही उहाँलाई माया छ, साइकोलोजी कुरा बुझ्नुहुन्छ। यी 5-7 जना जो छन् तिनीहरू घर उतै छ, पुरानो नागरिकता अझ खल्तीमै छ यिनीहरूको,
होइन, घर उता हुने त के समस्या भएर तपाईँले 1950 को सन्धि गर्नुभएको छ। 1950 को सन्धिको एउटा बुँदामा नेपाल र भारतमा दुवै देशका नागरिकहरूले सम्पत्ति आर्जन गर्न, कमाउन, त्यस पछाडि तपाईँ बसोबास गर्न र व्यवसाय गर्न समेत तपाईँले छुट दिनुभएको छ।
छुट छ, गर्नुहोस् न राम्रोसँग। तपाईँ अहिले अमेरिकामा जानुहोस्, 50 वर्ष तपाईँ नागरिकता छैन भने you could stay there unless and until तपाईँ राज्यलाई चाहिँ खतरा पुऱ्याउनु हुन्न भने तिनीहरूलाई के भयो त? बसेर खाउन् न, किन चाहियो तिनीहरूलाई? एक मधेस एक प्रदेश तिनीहरूलाई दिनु भनेदेखि अब पहाड तपाईँको हिमाल प्रदेश किन शेर्पालाई नदिने, किन मगरलाई नदिने भन्दाखेरि हेर्नुहोस् जुन यो चिजहरू भइरहेको छ र मैले देख्छु अहिले एउटा एमाले अहिले देखावटी हो कि बनावटी साँच्चैको हो, यो एउटा अडान लिएको छ,
प्रतिशोधको राजनीति हो कि सत्ताको राजनीति हो या साँच्चै जनताको पक्षको?
I don't know. तर मैले ओलीजीलाई मेरो स्यालुट छ, म चिन्दिनँ ओलीजीलाई, तर यो
सामाजिक सद्भाव भड्काउनु भयो भन्ने आरोप छ उहाँलाई, तपाईँ पनि त्यसैको पक्षमा हो?
कसलाई होइन, म पक्षमा होइन, भोलि पऱ्यो भने म पनि निस्कन्छु। आओस् र उपेन्द्रजी आउनुहोस् देशको लागि, तपाईँको चाहिँ महेन्द्र के अरे चाहिँ त्यो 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 त्यही आफ्नो राजेन्द्र महतो आओस् न, म उहाँको पछि लाग्छु।
तपाईँ पनि एमाले हो अहिले?
यो देश त बचाउनु पर्यो नि। अनि हाम्रा देशका तपाईँका पूर्व आर्मीका अफसरहरू, प्रहरीका अफसरहरू, कर्मचारी कहाँ गए यिनीहरू? पेन्सन खाएर बसेका छन्। कहाँ गए यिनीहरू? यिनीहरू चाहिँ दुनियाँ चाहिँ पर्दाखेरि चाहिँ दुनियाँको इतिहास अमर सिंह र बलभद्रको इतिहास भन्ने अहिले कहाँ गए यिनीहरू? सबै अहिले पनि रिटायर भएर पनि उतैपट्टिको चाहिँ दानापानामा रहेछन् भन्दा थुप्रै मान्छे देखेँ। ढुक्क धिक्कार छ नेपाल आमालाई यस्ता कपुतहरू जन्माउने, बुझ्नुहुन्छ?
भनेको नेपाली सेनामा, नेपाल प्रहरीमा यो अब सशस्त्र त पछिल्लो पटक बनेको एउटा हाम्रो निकाय भयो भनेपछि सबैमा तपाईँ त्यो प्रकारको चाहिँ ऊ छ अहिले पनि तपाईँको भनाइमा चाहिँ विदेशको दाना पानी खाइदिने, नेपाल आमाको तपाईँ कसम लिने, तर अन्तत अरूकै रखबारी गर्ने सेनामा पनि छ, पुलिसमा पनि छ भनेपछि त यो त झन् खतरनाक कुरा भयो नि सर।
हेर्नुहोस्, यिनीहरूले विदेशीलाई गरिदिएको जुन गुण छ नि, अहिले विदेशीलाई दानापानी खाछन्, यहाँ पेन्सन खा।
कि अवकाश प्राप्तले मात्रै कि बालवालाले पनि?
हेर्नुहोस्, बालवालालाई बोल्दाखेरि यहाँ प्रमाण जुटाउनलाई भन्लान्। हेर्नुहोस्, यो नेपाल बिगार्ने नै बालवालाहरू हुन्, विदेशीका खाएर।
ए,
कुरा बुझ्नुहुन्छ? अहिले तपाईँको चाहिँ मैले भन्छु, युनिफर्म लाएर झन्डा हालेर तपाईँ नसोच्नुहोस् नेपालका यिनीहरू मायालु हुन् भएर। हेर्नुहोस्, त्यो भएको हुनाले यिनीहरूलाई पाप लाग्छ, पाप लाग्छ, पाप लाग्छ। घरमा अहिले 3-4 जना चाहिँ ऊ राख्ने, पेन्सन खाने, ऊ खाने, तपाईँ काम अर्कोको लागि गर्ने, नेपाललाई गर्नु पर्दैन। अहिले नेपाल यस्तो स्थितिमा छ, हेर्नुहोस् कसले सम्हाल्ने।
रिटायर हुने भनेको त तिमी अवकाश पाएर पेन्सन खाएर आरामले बस भने हो नि त उहाँहरूलाई।
होइन, ठिक छ, देशको लागि गर न। अनि फेरि बालमा छौजेल पनि तिनीहरू सायद उतै गराएर छन्, होइन? यो त 3 पुस्ते तपाईँको चाहिँ त्यो कमलरी प्रथा थिएन भन्दाखेरि उताको पैसाले त 3 पुस्तासम्मै यो चाहिँ उतैको कमलरी भएर बस्ने पो रहेछ त। यो त हेर्नुहोस्,
नेपाली सेनाको प्रमुखले केही समय अगाडि यही खास गरी मुलुकको अचानक क्या जनरलहरूसँगको भेलाबाट अचानक रूपमा निर्देशन दिनुभएको थियो नि, सुरक्षा संवेदनशीलता छ भनेर। यो विषय यहाँ कहीँ जोडिन्छ?
होइन, यस्तो छ, उहाँहरूको त्यो क्यालेन्डरमा भएको वार्षिक प्रोग्राम हो त्यो। उहाँहरूको त्यो हरेक
प्रोग्राम पो क्यालेन्डरमा भएको होला त, उहाँको अभिव्यक्ति त क्यालेन्डरमा भएको होइन होला।
होइन, त्यो आयो नि, आएको त यो त वास्तविकता छ नि त। तपाईँको धनगढीमा त्यत्र सुरक्षा मान्छे मरे, त्यहाँ त्यत्रो मान्छे मरे भन्दा उहाँहरूको क्षेत्र क्षेत्रबाट प्रितनपतिबाट लिएर आएको जुन एउटा खबरहरू हुन्छ, यो त देशको लागि राखे साह्रै खतरा छ नि। त्यही मिडियाले भने नि त त्यही कुरा हुन्, राजनीतिले अहिले अर्को पार्टीले बोले नि त्यही कुरा हुन्, उनीहरूले बोले नि त्यही कुरा हुन्। र एउटा
तर दृश्यमा काहीँ त्यस्तो थिएन, देखिने काहीँ त्यस्तो थिएन, तर नेपाली सेनाको प्रमुखले ढ्याक्क त्यस्तो बोल्नु।
होइन, तपाईँ बी केयरफुल, देशमा केही पनि हुनसक्छ, अहिले भयो नि त भइरहेछ नि भन्दाखेरि उहाँहरूले बोल्ने कुरा भने प्रिभेन्टिभ मेजर, एउटा मान्छे मर्न दिनु त भएन नि, होइन?
अनि त्यो मुठभेड कहाँ देखिएको थियो भने नेपाली सेना परिचालन गर्न त सुरक्षा परिषदले परिचालन गर्नुपर्छ, नेपाली सेना आफै ब्यारेकबाट बाहिर आउन पाउँदैन।
अब यसमा त यो त होइन, पाउँदैन, त्यो त उसले प्रक्रियागत रूपबाट बी केयरफुल होइन, किनभने हामीले
अनि त्यो भन्नका लागि एउटा कन्टेक्स्ट त चाहियो नि, एउटा परिवेश त चाहियो नि, एउटा अवस्था त हुनु पर्यो नि।
होइन त्यो त एउटा सम्मेलन थियो, होइन, त्यो एउटा सम्मेलन थियो, योभन्दा पहिला पनि भइराख्ने कुरा हो। मैले एउटा कुरा के हुन्छ भने उहाँले अब आर्मीको मान्छेहरूले बोल्दाखेरि अब त्यो राजनीतिक अथवा परराष्ट्रको डिप्लोमेटले बोले जस्तो बोलिँदैन है, बी केयरफुल, यस्तो यस्तो हुँदैछ नि तेरो क्षेत्रमा, यो भन्छ। हेर्नु सूचना त देखिरहेको छ नि, अभियस।
हुँदैछ कुनै सूचना बिना भन्छ त?
हेर्नुहोस्, अब पहाडियालाई लखड्नुपर्छ, काट्नुपर्छ, भालाले हान्नुपर्छ भनेर भाषण गर्दै हिँड्ने त यता नेता अहिले पनि सांसद हुनुहुन्छ नि, यी भातमाराहरू। मैले ती शब्द बोल्न मलाई माफ दिनुहोस्, मैले नेपाली सेनामा जागिर खाएँ 30 वर्ष, पेन्सन खाइरहेको छु, मैले पनि शपथ खाएको थिएँ, खान्छु, आउँदैन मलाई, मैले शपथ खाएको छु, छैन अहिले छैन, अहिले म पढाइरहेको छु, प्राइभेट रुममा खाइरहेको छु, अन्ततिर त्यो खाइरहेको छु, हेर्नुहोस्, आउँदैन मलाई, आउँदैन, कन्फर्म म मरिदिन्छु सुसाइड गरेर, खाएको छैन, मैले काम गरेर खाएको छु बाहिर।
तपाईँ त यहीँको तलब खानुहुन्छ नि होइन? पेन्सन अन्तर त आउँदैन नि तपाईँको। होइन, अवकाश प्राप्तले पनि खान्छन् भन्नुभएको थियो, तपाईँको चाहिँ छैन त्यस्तो। ए विदेशबाट त आउँदैन, छिमेकीबाट त आउँदैन, कन्फर्म हो नि, साँच्चै हो। अहिलेसम्म कसैको खानु भएको छैन। तपाईँलाई प्रस्ताव गरे कि
मलाई धेरै प्रस्ताव गरे, हेर्नुहोस्, मलाई लाइफको थ्रेट पनि छ अहिले यहाँ।
है? कसले
अब म लेख्छु, हेर्नुहोस्, मैले लेखेको आर्टिकल पढ्नुहोस्, मैले कसको विरोधी भइरहेको छु, अब यो चिजहरू नभनौँ। हेर्नुहोस् राजेन्द्रजी, यो माटो हो, मेरो सन्तानहरू पनि थुप्रै मऱ्यो देशको लागि, तपाईँको सन्तान पनि मरे।
भन्नुहोस्,
म उदाहरण दिन सक्छु, मेरा पुर्खाले, मेरो बाउले यही कुरा सिकाएका छन्, बाजेले यही कुरा सिकाएका छन्, देश र नरेश भन्थे, नरेश गए, बुद्धि पुगेन।
तर देश त छ नि।
देश छ, यही देशको लागि कसम खाएका हुन् हाम्रा जर्नेलहरू पनि, हाम्रा चिफले पनि, हाम्रा कर्मचारीले पनि। यिनीहरू पटक पटक हजारौँ कविता लेख्ने जर्नेल साहबहरू, राजाको जय मनाउनेहरू, माटोको जय मनाउने कहाँ गए अहिले? देश नरेश नभए देश त छ नि।
अहिले डाक्टर प्रेमसिंह जुन संविधान संशोधन प्रस्ताव र त्यसभित्रको जो कन्टेन्ट आएको छ नि विषयवस्तु, यो पनि तपाईँको आक्रोशको विषय हो।
अफकोर्स दिनुहोस्, तपाईँ सङ्घीयतामा जानुहुन्छ दिनुहोस्, टाउको जिउ पुच्छर। हामीले कुनै पनि हालतमा हामीले यो पहाड, हिमाल पहाड तराई छुटाउनु हुँदैन।
के बिग्रिन्छ त्यसो गर्दा?
दुई नम्बर प्रदेश गल्ती गरिसके।
के बिग्रिन्छ भन्नुहोस् न, बिग्रिने चिज भन्नुहोस् न।
हेर्नुहोस् जातीयता बाँडो, हेर्नुहोस् जातीयता राज्य
छुट्याउँदा बिग्रिन्छ। सङ्घीयता भनेको देश टुक्र्याउने हो र?
हो। र हामी कुनै पनि राष्ट्रको अधीनमा भएर पराधीनमा बसेर हामी फेरि युनाइटेड भएको होइनौँ। हेर्नुहोस् युएसएसआर रसिया त्यस्तै थियो, अब हेर्नुहोस् यो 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 चाहिँ इङ्ल्यान्ड त्यस्तै थियो पहिला, अब अहिले टुक्रिन खोजिरहेको छैन अहिले। भन्दाखेरि हामी त्यस्तो कहिल्यै थिएनौँ, हामी एक थियौँ। यसलाई टुक्राउन जरुरी छैन। जुन तपाईँलाई मैले भने 2 नम्बर प्रदेश मधेस मात्रै बनाउनु यो गल्ती थियो, त मधेस भन्ने शब्द नेपालमा छँदै छैन, कहिले थिएन। अहिले यो गिरिजाजीले उहाँ जानुभयो, स्वर्ग हुनुहुन्छ कि कहाँ हुनुहुन्छ, यस्तो बदमासी गरेर जानुभयो उहाँले। म फेरि भन्छु,
बदमासी गरेर गयो भए त के स्वर्ग जानुभयो होला त?
ताली पटाएर ताली पिट्या भरमा अनि उहाँका एक दुईजना धुपौरेले यत्रो तपाईँको अहिले दुःख हेर्नुहोस् जुन दिएर जानुभयो। म फेरि भन्छु, विश्वेश्वर कोइरालाको पुनर्जन्म हुन जरुरी छ नेपाली काङ्ग्रेसमा।
सङ्घीयताबाट फर्किन पर्यो।
चाहिँदैन संहिता, यो हाम्रो लागि लिएर आयो र यो
त्यत्रो मधेस आन्दोलनबाट आएको सङ्घीयता तपाईँले चुड्कीका भरमा फाल्न पाइन्छ?
के को मधेस आन्दोलन? Who did that? मधेसको कसले गर्यो? यो पाँचजना चाहिँ क्लब, यो चाहिँ छ नि एउटा चाहिँ यो
5 दर्जन मान्छे मारिया छन्, अहिले पनि 57 जना मान्छे मारिया छन्।
मार्ने र मर्नेसँग don't count, don't count. ल अहिले गएर भर्डिक लिउँ त, त्यहाँ तपाईँको चाहिँ जनमत गरौँ त। यी पाँचजना छजना चाहिँ त्यो तपाईँको अङ्गीकृतका क्लब छ नि एउटा त्यो, अनि यसो यसो दौड्यो त्यही लैनचौर, यसो यसो गयो उतै गयो, अनि तपाईँको बिहारका मन्त्री कहाँ गएको छ ढोगेका छन्।
मन्त्री कहाँ भए त हुन्थ्यो, पूर्व मन्त्री कहाँ?
अब त्यति मात्रै होइन, म अहिले भन्छु तपाईँको राष्ट्रिय प्रजातन्त्र पार्टी जस्तो कमल थापा र पशुपति शमशेरको यहाँनिर तालिम हेर्नुहुन्छ यहाँ परेको छ। राजाको नाममा भोट सङ्कलन गर्ने कमल थापा, हिन्दू धर्मको नाममा गर्ने कमल थापा। अब हेर्नुहोस् अहिले यहाँ कसरी मिले यिनीहरू। अब अहिले यहाँ भोलि के, अब पत्र पत्रिका पढे उतैको बाबा हुन्,
कसले मिलाइदिएछ, केही सूचना आछ? पत्र पत्रिकाले साँच्चै लेखाएर छन् कि के हो?
किन लेख्दैन, के छ र यो चिजहरू?
सही रहेछ कुरा?
हेर्नुहोस्, हो हामीलाई स्याल्युट गर्छौँ, उहाँले हिन्दू धर्मको कुरा गर्नुभएको छ, राज संस्था त्यो भोट मागेको छ, होइन भने उहाँहरूलाई पनि जनताले फेरि कारवाही गर्नेछन् र हामी निस्कन्छौँ। अब सडकमा हामी आउँछौँ। अब के हाम्रो चाहिँ यहाँ चाहिँ यो के हो?
तपाईँ अब प्राध्यापन छोडेर राजनीतिमा प्रवेश गर्न ला हो?
यो म गर्दिनँ अहिले, यस्तो म गर्दिनँ। गर्नु परेछ भनेदेखि म सिधै लडाकु हुन्छु। मलाई पनि थाहा छ, मैले पनि गरेको छु, मैले पनि बुझेको छु। हामी जस्तो यहाँ थुप्रै छन् छटपटार,
गुरिल्ला युद्धको तयारी जस्तो छ तपाईँको।
पर्दैन युद्ध गर्नलाई यहाँ। यो देश हेर्नुहोस्, यो देश तपाईँ हाम्रो पुर्खाको गरेका हुन्, न यो भारतले बनाएको देश हो, न चाइनाले बनाएको देश हो। भारत पो तपाईँको ब्रिटिसले बनाइदियो। 560 70 650 देश, यो मेरो देश त मेरै पुर्खाले, तपाईँको पुर्खाले बनायो नि त। Why not? मेरो नेपाल भन्न तपाईँलाई लाज लाग्ने? मेरो नेपाल भन्न लाज लाग्ने? तपाईँलाई लाज छैन? अहिले यहाँ हेर्नुहोस्, र म फेरि भन्छु, नेपालको सुरक्षा अङ्गहरू एक हुनु पर्यो पहिला। भोलि परिहाल्यो भनेदेखि यहाँ एक नहुने स्थिति मैले देखेको छु फेरि।
त्यहाँभित्र पनि विभाजन
किन भन्नुहुन्छ भने आर्मी सधैँभरि केन्द्रले नियन्त्रण गर्छ, प्रान्तमा हुँदैन। अब यहाँ प्रहरी र अरू प्रशासनहरू यहाँ त थुप्रै प्रान्तै पछि आइजिपी हुन पाइन्छ, प्रान्तै पछि के के हो तपाईँको चाहिँ त्यो अरू हुन पाइन्छ। यहाँ त हामीलाई के छ र? के पेल त्यो पेल ले मेरो तोरीको तेल भने जस्तो तपाईँको चाहिँ मै साब हुने, मेरो खल्ती भर्ने, मै मुख्यमन्त्री हुने, नेपाललाई कसको मतलब छ? हेर्नुहोस्, भोलि पर्यो भने हामी सुरक्षा अङ्गबिच पनि यहाँ कन्ट्रास्ट हुन सक्छ, पद पाउने उसमा। अहिले चलखेल भइरहेछ नि चिजहरू। अहिले आइजिपीलाई फाल्ने र राख्ने कुरा किन भइरहेछ होइन भन्दा म भन्छु गृहमन्त्रीज्यू, तपाईँको बुवालाई एकचोटि उचाल्नुहोस् फेरि पुनः, त्यो महेन्द्र निधि चाहियो।
सम्झाउनुहोस्।
अहिलेको के निधि अरे उहाँ?
विमलेन्द्र निधि।
विमलेन्द्र निधिजी, तपाईँले जुन अहिले यो फास्ट ट्र्याकको नाममा उत्तरतिर बाटो र के अरे त्यो बनाउनलाई रोक्ने नाममा जुन अहिले चाहिँ यो बाँड्ने नाममा, don't do, your father still in heaven.
हस् प्रेम सिंहजी, बडो विचारोत्तेजक कुराकानी गऱ्यौँ तपाईँसँग। मुलुकका लागि, मुलुकवासीका लागि तपाईँलाई धन्यवाद।
Thank you Rajendraji, thank you very much सबैलाई, दर्शक महानुभावहरूलाई।
डाक्टर प्रेमसिंह बस्नेत आज हामीसँग हुनुहुन्थ्यो। नेपाली सेनाका पूर्व सहायक रथी हुनुहुन्छ। लेखन खास गरी प्राध्यापनमा र सुरक्षा मामिलाका विषयमा विशेष जानिबकार हुनुहुन्छ। उहाँसँगको यो संवादसँगै कार्यक्रम सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।